जस्तो कि फ्युचर रिस्कलाई एन्टिसिपेट गरेर प्रिपेयर गर्ने कुरा अघि जुन हामीले गऱ्यौँ, त्यसमा अर्थक्वेककै कुरा गरौँ न। अघिदेखि हामीले अर्थक्वेकको पहिलाको कुरा गरेको छ र जुन एउटा फ्युचरमा अर्थक्वेक आउँछ भनेर भनिरहेको छ, कहिले आउँछ थाहा छैन, तर जुन म्यासिभ आउँछ भनेर भनिन्छ, त्यसको लागि कस्तो काइन्ड अफ प्रिपेरेसन, त्यसलाई कन्सिडर गरेर कसरी
हामी गर्छौँ। हामी अब त मोडलिङ पनि गरे हुन्छ। त्यो मोडलिङ अनुसार प्रिमियम त हामीले डिटरमाइन गर्न सक्दैनौँ। कतिसम्म भइसक्यो भने तपाईँको ठुल्ठुलो लङ टर्म प्रोजेक्ट्सहरूको जब प्रोजेक्ट इन्सुरेन्स गरिन्छ नि, एउटा हाइड्रो पावर भनौँ न, 5 इयर्स लाग्छ भने the रिइन्सुरेन्स इन्डिभिजुअल रिस्कलाई the reinsurers are not prepared, they are not prepared to give earthquake cover। उनीहरूले के भन्छन्, "I give you cover but no earthquake" भन्छ कि।
अहिले
अनि अहिले भइसकेको छ, नेपालको दुईवटा प्रोजेक्टमा आइसकेको छ। र त्यसलाई कसरी गर्छ भने every year you need to pay extra premium। त्यो कसरी उनीहरूले कभर दिएछ भने इन्डेक्स बेस कभर भन्छ कि। त्यो भने कति भने यति म्याग्निच्युड आयो, म यति तिर्छु, त्योभन्दा बढी यति आयो भने म यति तिर्छु, तर my liability is limited to that extent। So that is how the earthquake market is developing, the NatCat market is developing। सबैलाई इन्डेक्समै गरेर हुन्छ। Even it's the same with यो अहिलेको सुनामीहरू आउँछ नि, त्यो पनि त्यही त्यही किसिमले यो मार्केट डेभलप भइसक्यो। हामी fortunate that our regulators are consumer protective। त्यसले गर्दाखेरि अर्थक्वेकमा इनबिल्ट कभर छ। हामीले एज इन्सुरर हामीले गऱ्यो भनेको हाम्रो एक्सपोजर कति छ, प्रोबेबिलिटी के हुन्छ, रिस्क मोडलिङ एजेन्सिजहरूसँग कुरा गरेर अनि कति कति उ लिने हो, कभर लिने हो, त्यति मात्रै हो। That's simple funda। भोलि होला, भोलि अर्को पुलै बन्ला नेपालमा, तर हामी के भने हामी पढेर होइन, पढेर होइन, परेर गर्छौँ कि। त्यो एउटा डर बानी छ हाम्रो। अर्को एउटा अर्थक्वेक आएपछि मात्र हामी, वही मैले भने नि, काठे बैरागी प्रवृत्ति, अपत्त लिनु पऱ्यो। प्रब्लम त्यो बेलामा लिन्छ लिँदैन थाहा छैन, तर I think it's time। आजको दिनमा हाइड्रो पावरमा हेर्नुहुन्छ भने अब एउटा प्रोफेसनली एडभाइस गर्दाखेरि पनि the way the hydro power sector is developing, नेपालको लागि एकदमै इन्सुरेन्सको त्यसको लागि कभर छ, चाहिन्छ कि। तर कतिवटा हाइड्रो पावरहरूले एडिक्वेट कभर पाएको छैन, प्रपर कभर पाएको छैन, कसैले त कभरलेस पनि भएर बस्नु परेको छ, होइन? त्यो भनेको it's time that our regulators, even the government, किन भोलि कन्ट्रीको नेसनको रिक्वायरमेन्ट हो भने त्यो हाइड्रो पावरलाई एउटा पुल बनाएर एडिक्वेट कभर दिएर अगाडि बढ्ने हो भने it's doable। सधैँ सबैमा एकैचोटि त लस आउँदैन नि त। भनेपछि त्यो स्टडी गरेर कुन साइजमा छ, कति प्रिमियम जेनेरेट हुन्छ, हिस्टोरिकली कति लस हुन्छ, फ्युचर कति प्रोबेबिलिटी हुनसक्छ लस, होइन, त्यो स्टडी गरेर नेपालको लागि नै एउटा प्रडक्ट डेभलप गऱ्यो भने national interest is more important than individual company interest भन्छु कि म। त्यो एउटा चाहिँ नि I think it's a must now।
I think अघि हामीले कुरा गरेको जुन गभर्मेन्ट बिल्डिङको इन्सुरेन्सहरू छ, I think त्यो पनि पोलिसी लेभलमा केहीबाट इन्टिग्रेट गरियो भने फर फ्युचर अर्थक्वेक प्रोटेक्सन त्यसले एउटा राम्रो इक्जाम्पल पनि सेट गर्छ होला।
डेफिनेटली, होइन? अब बाहिर त हाँस्छन्, छैन र भनेर हाँस्छन् हामीले कुरा गर्दा, होइन? किन हाम्रो पेनिट्रेसन लो छ कि। एउटा मैले अहिले भनिहालेँ, इकोनोमिक फ्याक्टर, मान्छेको क्रय शक्ति छैन, होइन? आजकै निड पुगेको छैन, भोलिको लागि इन्सुरेन्स, मरेपछि डुमै राजा भन्छ नि, होइन? भोलिको लागि देखा जाएगा भने जस्तै हो। त्यो पार्ट छ, तर having said that, I think it's high time, किनभने सबै वर्ल्ड वाइडै काहीँ न काहीँ के न के डिजास्टरहरू भइ नै रहेको छ। सबै गभर्मेन्ट इकोनोमिकली टाइट भइसक्यो कि। सो हामीलाई परे बेलामा अबको दिनमा पहिला जस्तो सपोर्ट आउँछ, किन हाम्रो निडै बढिसक्यो कि। त्यसले गर्दाखेरि I think it's time we start realizing that and go for the solution।
अर्को कुराहरू भनेको चाहिँ जस्तो कि रिइन्सुरेन्स, अघि हामीले इकोनोमी अफ स्केलको पनि कुरा गऱ्यौँ एउटा, होइन? अनि जो रिइन्सुरेन्सको कुरा गरेर आएको छौँ, कुनै टाइम लाइनमा पोसिबल होला रिइन्सुरेन्स नेपालभित्रै गर्नलाई, or is that even desirable or not?
होइन, नेपालमा दुइटा इन्सुरेन्स छँदैछ है। नेपाल री, त्यही अहिले मैले भने आकस्मिक बिमा कोषलाई, आकस्मिक बिमा कोष started with 10 crore seed money। Nepal सरकारले 5 करोड, इन्सुरेन्स कम्पनीले 5 करोड, 10 करोडबाट सुरु गरेको। When it got converted, 250 crore in probably 13 years time। That is a success story के नेपाल हो। Fortunately I was one of the member establishing that है। त्यसपछि नेपाल रिमा गयो है। नेपाल रिको आज प्रब्लली 1300 करोडको क्यापिटल छ, रेगुलेटरी क्यापिटल त 1000 करोड हो।
That is a success story. र नेपालमा एउटा अर्को रिइन्सुरेन्स पनि आवश्यक होला भनेर राखियो। It's a international business है। एउटा दुईवटा कम्पनी आएर तपाईँलाई के फाइदा भयो अथवा के नराम्रो भयो भनेर सोध्नुहुन्छ भने दुईवटा कुरा छ कि। एउटा, पहिला पहिला हामी 100 करोडको क्यापिटल, 100 करोडको रिइन्सुरेन्स क्यापेसिटी कहिले 50 करोडको छ, कुनै रिस्क 300 करोड अथवा 200 करोडको छ भने त्यो difference between my capacity and the excess amount मलाई रिइन्सुरेन्स गर्न महिनौ लाग्थ्यो कि। कहिलेकाहीँ त लास्ट डे पनि भ्याउँथेन, के गर्ने कसो गर्ने भन्ने टेन्सन हुन्थ्यो। आजको दिनमा त्यो छैन कि। नेपाल रिले अर्को 200 करोड जतिको क्यापेसिटी दिएको छ, हिमालयन रिले 150 200 करोडको क्यापेसिटी दिएको छ। The risk has got retained within. अब रेगुलेटरले हेर्नु पऱ्यो नि त त्यो त, वेदर they have, हामी रेट्रो भन्छौँ त्यो चाहिँ नि, रिइन्सुरेन्सले पनि रिइन्सुरेन्स गर्छ। फेरि मैले इन्सुरेन्सले रिइन्सुरेन्स गरेँ, रिइन्सुरेन्सले पनि रिइन्सुरेन्स गर्छ, त्यसलाई रेट्रोसेसन भन्छ होइन, रेट्रो प्रोग्राम भन्छ उनीहरूले। त्यो गरेको छ कि छैन, एडुकेटली गरेको छ कि छैन, त्यो जरुरी छ कि। हामी it's a must. हामी त्यो रिइन्सुरेन्स एस्पेक्टमा अघि मैले भने नि, a loss that happens in the US, a Nepalese consumer is required to pay for that loss. That's not just के। त्यही भएर हामी until unless we are capable from within, I don't think we can ever escape that. So यो दुइटा रिइन्सुरेन्सले त्यो चाहिँ नि दिएको छ कि।
त्यही जुन तपाईँलाई
प्राइसमा स्टेबिलिटी, इकोनोमी, त्यो फ्याक्टर दिएको थियो।
अघि तपाईँले भन्नुभयो नि त 90%, 95% तपाईँको एक्सपोज रिस्क फेरि बाहिर रिइन्सुरेन्स गर्छौँ भनेर भन्यो नि त। सो त्यो बाहिरको रिइन्सुरेन्स
होइन, यहाँ पनि यहाँ 30 दिनुपर्छ। 15 15। पहिला प्रोटेक्सन कसरी दियो भने 20% यहाँ दिने, एभ्री पोलिसीको 20% उनीहरूले लिन्थ्यो। त्यो घट्दै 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 अहिले 4%मा झरेको छ। 4 4%, 8%, अब 4 अनि 2% गरेर झर्छ होइन। 20बाट 16मा आयो, 12मा आयो, 8मा आयो, 4 0 हुन्छ कि। त्यो चाहिँ एभ्री पोलिसी, पोलिसी सेसन भन्छौँ हामी, डाइरेक्ट सेसन भन्छौँ। त्यो चाहिँ नि उनीहरूलाई त्यो बिजनेसको स्ट्याटिस्टिक्स पनि आउँछ, उनीहरूलाई सर्भाइभलको लागि इनिसियल डेजमा सपोर्ट पनि हुन्छ भनेर दिएर घटाउँदै ल्यायो कि। तर अर्को प्रोटेक्सन के छ त, every treaty 30% has to be given to the local reinsurer. So मैले जति पैसा पठाउँछु नेपालमा बस्छ र जुन फ्याकल्टेटिभ गर्छु नि म, अघि मैले भनेँ नि मेरो ट्रिटी क्यापेसिटीभन्दा बियोन्ड, त्यो पनि फर्स्ट राइट अफ रिफ्युजल त्यो दुइटा कम्पनीलाई दिएको हुन्छ क्या। So they have given that facility to the market. But having said that, negative लिस्टको business, risky business उहाँहरूले लिनु छोडिदिनु भयो बिस्तारै। सो त्यो नेगेटिभ बिजनेस लिएर म आउटसाइड मार्केट जान हामीलाई गाह्रो भइरहेछ कि। प्राइस कि बढी तिर्नुपर्छ कि चाहिँ नि कभरै पाइँदैन, or we have to go to a inferior market. Reinsurance त गरेको छ, म आँखा चिम्म गरेर अँध्यारो भयो भने जस्तै हो कि, डर लाग्दाखेरि म आँखा चिम्म गर्छु, कोही पनि छैन भने जस्तै हो। त्यो बाहिर दिएको छु, त्यसले भोलि तिर्छ तिर्दैन थाहा छैन। But recently the regulators have become very proactive. उनीहरूले रिइन्सुररहरू यहीँ लिस्टिङ गराएको छ र त्यो लिस्टेड रिइन्सुररहरूलाई मात्रै रिइन्सुरेन्स गर्न पाउँछ भन्ने व्यवस्था गरेको छ। I think corrective steps have been taken and probably will move towards the right direction.